अनि एक्लै एक्लै सेक्रीमा
होइन भाइ, यो एक्लै कहाँ हो त?
यसो भनिरहँदाखेरि नाना मलाई लागेको कुरा है, अञ्जिला जस्तै थुप्रै राष्ट्रिय खेलाडीहरू हुनुहुन्छ, उहाँहरूको नि त जीवनीमा फिल्म बनाउन सक्नुहुन्थ्यो नि, किन बनाउनु भएन? एन्जिलाकै बनाउनुको कारण चाहिँ के थियो होला?
होइन, जोबाट प्रभावमा परिन्छ त्यही व्यक्तिसँग काम गर्ने हो, त्यही व्यक्तिको काम गर्ने हो होइन। मान्छे जोसुकै सबै यत्रो सारा दुनियाँ संसारमा करोडौँ अरबौँ मान्छेहरूमा सबै मान्छेबाट प्रभाव परिन्छ भन्ने छैन, सबैसँग काम गर्दाखेरि त्यतिकै प्रभावित हुन्छ भन्ने कुरा छैन। अञ्जिलाको स्टोरीले चाहिँ प्रेम कुमार श्रेष्ठ मिलन चाम्सलाई चाहिँ प्रभाव पार्यो।
ल साथीहरू, अब फिल्मको नाम यत्रो हेरियो नाम।
अब सिजलिङ बहिनीले पनि यो फिल्म हेर्नुपर्छ, हेर्छ बहिनीले मलाई लाग्छ होइन। अहिले आज आफ्नो घरतिर प्रस्थान गरे बहिनीले।
आमाले धेरै पढ्नुपर्छ भने बिर्सिस्? बिर्सेको छुइनँ, तर खेलाडी बन्न गोल खेल्नुपर्छ। पढ्छिस् कि खेल्छिस् त? बल खेल्छु।
एकदम राम्रो लाग्यो। हेलो एभ्रिवान, तपाईहरु सम्पूर्णलाई फेरि पनि स्वागत छ रचकिराती युट्युब च्यानलमा। अहिले चाहिँ हामी फिल्म हेर्नको लागि आइसकेका छौँ यहाँ गोर्खा। आज कुन फिल्म हेर्नको लागि चाहिँ हामी आइरहेका छौँ त नाना?
आज चाहिँ हामी चाहिँ अञ्जिला भन्ने चाहिँ मुभी हेर्न आइरहेको छौँ धरानको फ्रेन्ड सिनेमाज धरानमा होइन।
हजुर,
अनि उहाँ चाहिँ हाम्रो राष्ट्रिय महिला फुटबल टिमको क्याप्टेन र गोलकिपर अञ्जिला तुम्बापो सुब्बाको बायोपिकमा बनेको सिनेमा हो होइन।
अङ्कल पनि यता बस्नु।
हामीसँग सिनेमा हेर्न आउनुभएको छ हाम्रो आदरणीय दाई तुलाराम हुँदै सिलिगुडीबाट आउनुभएका दाजु तुलाराम गुरुङ हुनुहुन्छ।
हाम्रो पाहुना यता आउनुहोस् न, पाहुनालाई सम्मान।
उहाँलाई सर्टकटमा टिआर गुरुङ भनेर लेख्नुहुँदो रहेछ। उहाँ एकदम राम्रो व्यवसायी पनि हुनुहुन्छ। उहाँले हाम्रो चाहिँ कोका खानेपानी कन्सर्टको लागि टिकट, ब्यानर, पोस्टर, जिङ्गलका लागि भनेर स्पोन्सर पनि गरिसक्नु भएको छ अघि बिहान। अनि हामी चाहिँ आज सबैजना हाम्रो अर्को टिमहरू पनि यहाँ जोडिँदै हुनुहुन्छ होइन। अञ्जिला मुभी हेर्नलाई यो सिनेमा चाहिँ एकदमै राम्रो ब्लकबस्टर हिट भइरहेछ। 2 हप्ता अहिले चाहिँ सेकेन्ड विक हो, यसमा अहिलेसम्म हाउसफुल चलिरहेको छ। अनि अञ्जिला तुम्बापोको बायोपिकमा हो होइन। अञ्जिला अहिले बाहिर छन् तर आउने क्रम पनि भइरहेको छ होइन। एकदमै राम्रो सिनेमा भएकोले गर्दाखेरि कहिले हेरौँ कहिले हेरौँ भएको थियो। सुरुमै पनि इनबक्स गर्नुभएको थियो डाइरेक्टर मिलन चाम्सले। मिलन चाम्ससँग चाहिँ हाम्रो एउटा एक प्रकारको मित्रता पनि छ होइन। उहाँले चाहिँ यसरी राम्रा राम्रा व्यक्तित्वहरूको चाहिँ जीवनी खोजेर चाहिँ सिनेमा बनाउनुहुन्छ। यो सिनेमा अत्यन्तै राम्रो बनेको छ भन्ने छ। उहाँलाई धेरै धेरै बधाई र अञ्जिला लगायत एन्टायर टिमलाई धेरै धेरै बधाई भन्दै हामी सिनेमा हलतिर जान्छौँ होइन।
अनि नाना, म त यो टिकटकमा हेरेर एक दुई थोपा त आँसु झरेको थियो, आज यो फिल्म हेरेपछि झन् पक्कै झर्ला। अनि तपाईँले रुमाल बोक्नु भएको छ त?
पक्कै पनि म पनि आँसु झर्नको लागि रेडी भइरहेको छु। त्यसैले अब हामी जाँदै गरौँ, हाम्रो टिमहरू आउँदै गर्नुहुन्छ, जाउँ।
हुन्छ ल जाउँ अङ्कल हामी। ल साथीहरू, अब चाहिँ हामी फिल्म हेर्नको लागि हलतिरै गइरहेका छौँ, हेर्दै गर्नुहोस् होला। आज झिलिक झिलिक म फिल्मको क्लिपहरू पनि लगाइदिनेछु है, अनि तपाईँहरू पनि हेर्नु भएको छ भने चट्ट लगाएर आउनु होला। अनि अहिले हेरिसकेपछि फिल्म कस्तो थियो त, कस्तो छ त भन्ने कुरा तपाईँहरू सम्पूर्णलाई प्रश्न पार्नेछौँ, हेर्दै गर्नुहोला। अब चाहिँ
छिटो छरितो सुविधाको लागि बनाइएका चिजहरू अन गर न, म अन गर्छु।
युज गर्नु परिहाल्ने हुन्छ। लु चट्ट लाएर लु अब हामी लिफ्टमा यस्तो त टिक्लिक्क पार्नु पर्ने हुन्छ।
लु लु दाजु आउनु।
लु लु पस्नुहोस्। लु अब चाहिँ हामी लिफ्टमा पसिसकेका छौँ।
ल आउनुहोस्। आउनुहोस् आउनुहोस् आउनुहोस्, अञ्जिला मुभी हेर्न
आउनुहोस् आउनुहोस्, फोर्थमा हो।
आउनु।
ल दबाई पनि साथीहरू अब
तिनीहरू बनिरहेको हामी सिनेमा हेरिसक्छौँ अनि मात्रै आउनु।
भयो।
अब चढ्छ होला नि।
ल साथीहरू, मुटु ढुकढुक त भएको छैन है, सबैलाई देखाइदिन्छु ल। अञ्जिला मुभी हेर्नुको लागि हामी त यस्तो तयारी भएर गइरहेको छौँ साथीहरू लिफ्टमा। अनि यता हाम्रो क्यामेराले पनि हेरिरहेछ है, यतिको त दिनुपर्ने हो नि त, टुच्चा टुच्चा मुटुले ठाउँ छोडेन भाइ। हामीलाई स्वागत गरिरहेको छ। लु चट्ट लाएर हामी बाहिर निस्किन्छौँ। ढेटेरे अब नाना अङ्कल यता म ल म त अनि त्यो जारी फिल्मदेखि त हेर्नु पसेको छुइनँ रहेछ त।
अब एक फ्लोर माथि छ।
अनि ल अब चाहिँ हामी भित्र जान्छौँ। ल सकेको छैन अरे।
ए यहाँ बस्ने ठाउँ चाहिँ भित्र
अब चाहिँ हामी एकछिन वेट गर्छौँ, अनि त्यसपछि हामी भित्र जान्छौँ।
हेलो एभ्रिवान, अहिले चाहिँ अञ्जिला मुभी हेरेर सबैजना दर्शकहरू आइसक्नु भएको छ। फिल्म चाहिँ कस्तो बनिएको रहेछ त? फिल्म कस्तो लाग्यो तपाईँहरूलाई? साथीहरू, उहाँहरूलाई मैले सोध्नु त सोधेँ, तर उहाँहरू बोल्नु चाहिँ लजाउनु भयो क्या, नाना बोल्नु चाहिँ लजाउनु भयो क्या। भर्खर आउँदै हुनुहुन्छ। सिनेमा हेर्नको लागि चाहिँ यतातिर पनि आइराख्नु भएको रहेछ। अन्त म उहाँहरूलाई सोध्छु ल, आन्टी कस्तो लाग्यो तपाईँहरूलाई मुभी? कस्तो लाग्यो मुभी? फिल्म कस्तो लाग्यो तपाईँहरूलाई? कोही बोल्नु भएन त?
फिल्म बहुत राम्रो,
बहुत राम्रो। कस्तो लाग्यो तपाईँहरूलाई फिल्म?
राम्रो लाग्यो।
राम्रो लाग्यो? राम्रो लाग्यो, राम्रो लाग्यो अरे उहाँहरूलाई। फिल्म कस्तो लाग्यो त? राम्रो लाग्यो। ओके
नेपाली सिनेमालाई माया गर्नु पर्यो।
ओके, ल सबैजना सिनेमा
एकदमै राम्रो।
सबैजना आइसक्नु भएको छ। अब हामी पनि सिनेमा हेर्नको लागि चाहिँ भित्र पस्छौँ। कस्तो लाग्यो त तपाईँहरूलाई?
म त रुँदै आइरहेको छु, रुँदै आइरहेको छु।
अनि एक्लै एक्लै सेक्रीमा
होइन भाइ, यो एक्लै कहाँ हो त?
हो। ल
फेरि जाउँ हेर्नु।
जाउँ।
होइन बब्बाल होइन, दामी लाग्यो कसम मलाई।
कसम रुनु भएन?
दया दाइले चाहिँ हँस उठाउनु भयो होइन, हाम्रो अञ्जिला बहिनीले चाहिँ पुरा रुवायो यार, भावुक बनायो।
रुवाउनु भयो? आम्बो
यो भाइ त म हाँस्दै थिएँ अगाडिको, जुन अगाडिको त दयाको रोल देखेर हाँस्दै थिएँ, भाइ पनि हाँस्नु सकाइरहेको थियो एकछिनपछि त भाइ पनि साइलेन्ट,
कसम।
भाइ पनि दाजु पनि रोको
म पनि साइलेन्ट क्या।
अनि दाजु अनि के हो, आँखा त नि पुरा सुनिरहेछ त।
सुनिरहेको रुएँ नि त।
दाजु बहिनीलाई देख्यो, देखाउनु हेर्नु त अलिकति
सङ्घर्षको कथा हो नि त, सङ्घर्षको कथा हो। मलाई ओभर लाग्यो।
है।
म पनि अचेल टिकटकमा आएको छु है, मेरो नयाँ अवतार भएको छ है टिकटकमा, मेरो फलो गर्ने ल।
जाउँ जाउँ दाजु, दाजु हो। ल तपाईँले मैले हिजो सिजलिङको भ्लगमा हेरिरहेको थिएँ अनि ओ मेरो दाई भन्नु भइरहेको थियो मलाई।
ए हो, सिजलिङ बहिनी एकदम गुड।
गुड।
अब सिजलिङ बहिनीले पनि हेरिसक्यो होला मलाई लाग्छ।
चिन कस्तो फेरि भन्नु त, यहाँ क्लिक गयो।
अब सिजलिङ बहिनीले पनि यो फिल्म हेर्नुपर्छ, हेर्छ बहिनीले मलाई लाग्छ होइन। अहिले आज आफ्नो घरतिर प्रस्थान गरे बहिनीले, मलाई ओभर सपोर्ट गरिरहेछ बहिनीले।
दाजु तपाईँ यहाँ अलि आउनु त, किन भन्दाखेरि बहिनी होचो भइसकेपछि के गर्नु त नि?
अनि
अनि सेवा र सेवा
के गरौँ अब बिदा मागौँ?
सँगै हेरौँ न त फेरि दुई थोपा आँसु झारौँ न दाजु एकपल्ट साथ बहिनीसँग सँगै हो।
अब त हेर्नै पर्छ, त्यो भाइ पाउनुको लागि हेर्नु पर्यो नि त।
ल ल
अब रुयो भने चाहिँ एक्टिङ हुन्छ फेरि, त्यहाँ हेर्दै बस्यो भने चाहिँ रुको नै हुन्छ कि, अब रुयो भने चाहिँ यो चाहिँ एक्टिङ हुन्छ फेरि।
हो।
ल यति भन्दै नमस्कार।
ल ल बाई बाई।
ल साह्रै साह्रै राम्रो छ फिल्म।
म चैत्र 29 गते
हजुर हुन्छ, मैले देखिरहेको छु।
त्यसमा प्रेस मिटमा फोन गरेर टक्क ल
हस् हुन्छ, ल
एकछिन दाजु बहिनीको फोटो खिचौँ न त यहाँ।
फोटो ल।
नाना कोही कसले खिचिदिन्छ हौ हामीलाई। अब यहाँ दाजु बहिनीको फोटो खिच्नु पर्ने हुन्छ टक्क लगाएर यहाँ। साथीहरू मेरो अङ्कल ए हुनुभयो। अब चाहिँ हामी सँगै फिल्म हेर्ने होइन। दाइ नमस्ते। दाइहरू पनि आउनु भएको छ यहाँ। ल साथीहरू, हामीले चाहिँ अञ्जिला मुभीको लागि चाहिँ टिकट काटिसकेको छौँ। अनि नानाको
बुक मात्रै हो नि त त्यो त।
भित्र मुभी हेर्न जाँदैछौँ है साथीहरू। Thank you. अब हामी भित्र पस्यौँ। खोइ हाम्रो अङ्कल? ए जाउँ अङ्कल। ढेन्टे रहेछ नि नाना। यतिको त हुनु पर्यो नि साथीहरू। नानाहरूको म पछि लागेर आज सिनेमा पनि हेर्न आइसकेको छु। अँधेरो हुँदो रहेछ यहाँदेखि। अङ्कल पस्नुहोस्। पस्यो है हलभित्र पनि।
नेपाली राष्ट्रिय महिला फुटबल टिमकी क्याप्टेन अञ्जिला, जसले सानो उमेरमै सफलताको छलाङ मारिरहेकी छिन्।
के भयो?
ऊ तेरो बाउलाई चालिसे लागेर छोइसक्नु भएको छैन।
ल
आमा मलाई भात छोड्यो है।
छोरी कसको? मेरो।
मातेर के के भिरी हिँड्छ हौ यो मान्छे?
मातो को मातो?
अब यो बुढेसकाल लागेपछि त मात्नु छोड्नुपर्छ नि।
बुढेसका आफूलाई पनि यसो हेर्नै पर्छ। गाला चौरी परेर कपाल। ल
के हो यो?
खुसी, हाम्रो आउनेवाला छोरीको नाम खुसी भन्ने होइन, हाम्रो छोरी एन्जिलाले दिएको खुसी, मेरो छोरी एन्जिलाले जितेको। त्यत्रो मान्छेको अगाडि एन्जिलाको बाउ भनेर तारा ताली बजाएर बोलाएका थिए। बोल्नु पनि लगायो, बोल्नु त जानिनँ, तर खाएको भए चाहिँ म बोल्थेँ गाँठे।
मैले तँलाई जन्मेदेखि अहिलेसम्म टाढा राखेको छु र तँ आज आफ्नो कर्म खोज्न जाँदैछस्, त्यही पनि लुकेर। तर मलाई विश्वास छ, तँ फर्केर आउँदा तेरो पछि हुल लाग्नेछ। म छाती खोलेर ढ्याङ्ग्रो ठटाएर भन्न सकौँ, मेरो छोरी आउँदैछ।
के गर्छ?
ल साथीहरू, अब फिल्मको नाम यत्रो हेरियो नाम। ल फिल्म पनि सक्यो साथीहरू, एक दुईवटा आँसु त तप्प पनि झऱ्यो हो। बाहिर अब बाहिर निस्किनु नानालाई सोध्नु पर्यो। ल साथीहरू, अब चाहिँ हामी अञ्जिला फिल्म पनि हेरेर बाहिर निस्क्यौँ। तपाईँहरूलाई कस्तो महसुस भयो नाना? नाना रुनु भएन। ल साथीहरू, म चाहिँ एक दुई एक तुरुक आँसु चाहिँ झऱ्यो। यो स्टोरी चाहिँ मेरै जस्तो लाग्यो क्या। जुन बेला चाहिँ मलाई डान्स निस्किँदाखेरि मलाई चाहिँ मेरो मम्मीले मेरो ड्याडीदेखि त्यसरी नै छलेर मलाई पठाउनु भएको थियो क्या। ल ल ल ल नाना, एकपल्ट भनिहाल्नु त तपाईँलाई कस्तो लाग्यो अञ्जिला फिल्म? तल ब्यानर के छ, म बसेर भन्नु ने? ल ठिक छ। यहाँ हिरो ब्लगमा स्वागत छ। सन्चै छौ? आम्बो, कति वर्ष, एक वर्ष पछाडि, कति वर्षपछि भेट्यो तिमीलाई? आम्मामामा, अञ्जिला फिल्म हेर्नुको धुम घुइँचो नाना आपत परिसक्यो।
आफ्नै पेसा मात्रै, आफ्नै कथा मात्रै बोलेको।
ओइ आँसु झऱ्यो झरेन?
यस्तो हो, कुनै पनि मुभी हेर्दाखेरि म कहिले पनि इमोसनल भएर आँसु झार्ने काम चाहिँ गर्दिनँ र त्यो मुभीबाट चाहिँ के कुराहरू चाहिँ आफूले एप्लाई गर्नुपर्ने हो भनेर चाहिँ सिक्छु।
सिक्छु हो, तर मैले किन झारेँ? हेलो एभ्रिवान, तपाईँहरू सम्पूर्णलाई फेरि पनि स्वागत छ। अहिले चाहिँ हामी अञ्जिला फिल्म हेरेर आइसकेको छौँ अनि अञ्जिला फिल्म चाहिँ कस्तो छ भन्ने कुरा चाहिँ हाम्रो मिना सिंहको नानालाई सोध्न गइरहेको छु साथीहरू। लु नाना, आज अञ्जिला फिल्म चाहिँ कस्तो लाग्यो तपाईँलाई?
अञ्जिला फिल्म चाहिँ कस्तो भन्दाखेरि अब हाम्रो राष्ट्रिय महिला फुटबल टिमको क्याप्टन गोलकिपर अञ्जिला तुम्बाको सुब्बालाई चाहिँ म एकदम प्रत्यक्ष रूपमा पनि एकदम राम्ररी चिन्छु होइन। हामी एक अर्कामा एकदम राम्रो परिचय पनि छ होइन। अनि एउटा राम्रो बहिनी होइन, प्यारो बहिनी पनि हो। र उनको बायोपिकमा बनेको चलचित्र अञ्जिला मलाई थाहा थियो पहिल्यैदेखि नै राम्रो छ भन्ने किन कुरा चाहिँ, किनभने त्यो सिनेमा मेकर्सको इन्टायर टिमलाई म चिन्छु। निर्देशक मिलन चाम्स, उहाँ अब राम्रो फ्रेन्डसिप छ हाम्रो पनि। र एन्जिलाले चाहिँ गडफादर भनेर उनले अघि सिनेमा पनि भन्नुभएको थियो होइन, प्रेम कुमार श्रेष्ठ, उहाँसँग पनि मेरो एकदमै चाहिँ आत्मीय सम्बन्ध छ, हामी टेक्सरमा पनि कुराकानी गर्छौँ होइन। अनि मलाई त पहिल्यैदेखि एकदमै राम्रो छ सिनेमा भन्ने थाहा थियो, तर प्रत्यक्ष रूपमा अरूले भनेको र प्रत्यक्ष रूपमा आफूले आएर हेर्नुमा धेरै भिन्नता हुन्छ। सुरुदेखि अन्तिमसम्म कहीँ पनि खोट लाउने ठाउँ छैन। एकदमै राम्रो सिनेमा बनेको रहेछ। धेरै रिभ्यूहरू हेरिरहेका थियौँ हामीले। त्यो रिभ्यूहरू हेर्दाखेरि किन यति धेरै मान्छेहरूको त्यहाँ आँसु आइरहेको छ होइन, अञ्जिला मुभी हेरेर चाहिँ भन्ने खालको लागिरहेको थियो। आँसु निकाल्न त्यति सजिलो छैन होइन, र मान्छेको हाँसो देखाउन पनि त्यति सजिलो छैन। तर यति धेरै अडियन्स दर्शकहरू किन रोइरहेका छन् अञ्जिला मुभी हेरेर भन्दाखेरि चाहिँ आज म प्रत्यक्ष रूपमा आएर हेर्दाखेरि चाहिँ पटक पटक चाहिँ एकदमै मेरो चाहिँ भित्र चाहिँ मुटु दुखिरहेको थियो उनको स्टोरीहरू हेरिरहँदाखेरि होइन। यस्तो अवस्थामा रहेछ, यतिको चाहिँ स्ट्रगल गरेर होइन चाहिँ अन्जिलाले अहिले पाएको सफलता चाहिँ त्यतिकै सफल भएको होइन रहेछ होइन। त्यो भित्र चाहिँ धेरै सङ्घर्षहरू रहेछन् भन्ने कुराहरू बुझ्न पाइयो। सिनेमा एकदमै राम्रो छ, हाँसो आँसु सबै कुरा एकदम फुल प्याकेज होइन। अब धेरै कुरा के भन्ने होइन, अब सबैजनाले हाम्रो राष्ट्रिय फुटबल टिमको क्याप्टेन अन्जिलाको मुभीलाई हेरिदिनका लागि सबैजना आइदिनु होला। एकदमै सिनेमा उनको बायोपिकमा बनेको सिनेमा चाहिँ एकदमै राम्रो बनेको छ। सब मैले भनिराख्नु पर्दैन, धेरै दर्शकहरूले भनिसक्नु भएको छ होइन। एन्जिलाले जसरी फुटबलमा न्याय दिएर चाहिँ अहिले क्याप्टेन बनेकी छिन् र सिनेमामा के अरे अभिनय गर्दाखेरि पनि त्यत्तिकै राम्रो पूर्णता दिएकी रहेछन्, एकदमै राम्रो लाग्यो। समग्रमा सिनेमा एकदमै उत्कृष्ट र नम्बर 1 छ। अब यसको लागि चाहिँ एन्जिलालाई धेरै धेरै बधाई र निर्देशक मिलन चाम्स र विशेष गरी प्रेम कुमार श्रेष्ठप्रति चाहिँ म एकदमै कृतज्ञ भएँ र सम्पूर्ण टिम, इन्टायर टिम अन्जिलालाई के अरे हार्दिक बधाई भन्न चाहन्छु।
यसो भनिरहँदाखेरि नाना मलाई लागेको कुरा है, एन्जिला जस्तै थुप्रै राष्ट्रिय खेलाडीहरू हुनुहुन्छ, उहाँहरूको नि त जीवनीमा फिल्म बनाउन सक्नुहुन्थ्यो नि, किन बनाउनु भएन? एन्जिलाकै बनाउनुको कारण चाहिँ के थियो होला?
होइन, जोबाट प्रभावमा परिन्छ त्यही व्यक्तिसँग काम गर्ने हो, त्यही व्यक्तिको काम गर्ने हो होइन। मान्छे जोसुकै सबै यत्रो सारा दुनियाँ संसारमा करोडौँ अरबौँ मान्छेहरूमा सबै मान्छेबाट प्रभाव परिन्छ भन्ने छैन, सबैसँग काम गर्दाखेरि त्यतिकै प्रभावित हुन्छ भन्ने कुरा छैन। अन्जिलाको स्टोरीले चाहिँ प्रेम कुमार श्रेष्ठ मिलन चाम्सलाई चाहिँ प्रभाव पार्यो, त्यसैले उहाँहरूले सिनेमा बनाउनु भयो। कुरो त्यति हो, केही ठुलो कुरा छैन।
मैले तपाईँलाई सोध्न छुटाएको र हजुरले भन्न चाहनुभएको केही छ?
उत्साह अझै अन्जिलालाई अझै माथि पुर्याउन र उनको सुन्दर भविष्य देख्नेहरूले चाहिँ सबैजनाले आएर अञ्जिला मुभी हेरिदिनु होला मात्रै भन्न चाहन्छु।
हस्, नानालाई धेरै धेरै धन्यवाद। ल अब चाहिँ साथीहरू फिल्मको रिभ्यू पनि हामीले लिइसकेको छौँ हाम्रो नानाबाट। अनि मैले त भन्नै पर्दैन, यो मुभी चाहिँ मेरो आफ्नै जीवन कहानी जस्तो लागिरहेको छ साथीहरू। यदि तपाईँहरू हेर्नु भएको छैन भने चट्ट लाएर चाहिँ अञ्जिला मुभी चाहिँ हेर्नु आउनु होला भन्न चाहन्छु भन्दै आजको लागि चाहिँ बाई बाई गाइस।
फोटो खिचौँ न साथीहरू, दाजु आउनु।
नाना बाई भन्नुहोस् अब, बाई बाई गरेकै।
बाई बाई, रक्षा किराँतीको भ्लग हेरेर बस्नुभएका सबैलाई bye bye.
ए bye bye uncle and bye, good night. अब ए यता हाम्रो अङ्कललाई पनि यता सबै दाईहरूलाई सबै अङ्कल बाई बाई दाई बाई।
तर कस्तो आउँदो रहेछ हौ यो
ल ओके गुड नाइट। ल साथीहरू आज चाहिँ नानाहरूसँग मौकामा चौका हानेर खाना खानु गइरहेको छौँ नाना। ल साथीहरू हामी चाहिँ आज धरानको थकाली होटलमा चाहिँ खाना खान गइरहेको छौँ। अन्त दाजुहरू चाहिँ हेरेको हेरे गर्नुहुँदैछ, त्यहाँ हाम्रो फेरि पेट दुख्ला। लु साथीहरू अब खान्छौँ